गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। श्री उमा महेश्वराभ्यां नमः। ॐ नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च नमः महेश्वराय च। आकृष्णेन रजसा व्रतमानो निवेशायनन्मृतमर्तञ्च हिरण्यायन सविता। ॐ साम्ब सदाशिवाय नमः। भो भवानी शङ्कराभ्यां नमः। परमानन्द परमानन्द सुखमय भगवानका दिव्यमय कथा र समृत श्रवण लाभ गर्दै आनन्दमा रहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री परब्रह्मणे नमो नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभध्वज शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गाधरमीशम्। रुद्रां पशुपति मिखानां पलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। दिव्यमय पाशुपत्य क्षेत्र आज भगवान शिवको पूजा आराधना गर्न पाल्नुभएका सम्पूर्ण नारीहरूले सुसज्जित भएको छ। सारा प्रकारका नृत्यगानहरू, भजन मङ्गल उत्सवहरू प्रारम्भ भएका छन्।
पाशुपत्य क्षेत्रमा मात्र होइन, पशुपतिको दर्शनका लागि मात्र होइन, देशभरिका सम्पूर्ण शिवालयहरूमा नारीहरू असाध्यै सजधज गरेर आफ्नो मनोकामना परिपूर्तिका लागि भगवान शिवको आराधना गर्न प्रभातकालदेखि नै पाल्नु भएको छ। सबै स्थानमा भगवानको धुमधाम प्रकारका श्रृङ्गारहरू, उत्सव मङ्गलहरू भइरहेका छन् र सङ्कीर्तनादिद्वारा आफ्नो आफ्नो भाव भक्ति प्रस्तुत भइरहेको छ। सम्पूर्ण नारीहरू आजका दिनमा साक्षात् भवानीको स्वरूप झैँ सिँगारिएर आफ्ना स्वामीको आयु वृद्धि होस्, आफ्ना वरहरू प्राप्त राम्रो प्राप्त होस्, सबैका सुस्वास्थ्य एवं दीर्घायु बनोस्, सर्वदा प्रकारका कार्यहरू परिपूर्ण हुन् भन्ने यस्तो प्रकारको मनमा सङ्कल्प लिएर भगवान शिवको आराधना गर्नका लागि मन्दिर मन्दिरमा पाल्नु भएको छ। आज सबै मन्दिरहरू शिवालयहरूमा हरितालिका तीज भवानी शङ्कर प्रभुको पूजा आराधना भइरहेको छ। विशेष गरेर तलाउ, तडाग, मन्दिर, आश्रम यी दिव्य स्थानहरूमा सम्पूर्ण नारीहरू अतिशय परीको स्वरूप धारण गरेर श्रृङ्गारिएर अथवा षोडश कलाले श्रृङ्गारयुक्त बनेर श्रद्धा भक्तिपूर्वक भगवान महादेवको आराधना गरिरहनु भएको छ। सबै नारी जगत मात्र होइन, पुरुष र प्रकृति यी दुईटा रथका, एउटा रथका दुई पाङ्ग्रा भएको कारणले सर्वदा प्रकारद्वारा भगवानको आराधना दुवै पक्षले गर्नुपर्दछ। सबैले आराधना गर्नुपर्दछ, किनकि जसले मोक्षका लागि कामना गर्दछन् ती सबै जीवहरू प्रकृति नै हुन् भनेर मानिएको छ। पुरुष त एउटै मात्र हो, भगवान साम्ब सदा शिवदेव प्रभु, न स्त्री न सण्डो न पुमान्य जन्तु। त्यसैले त्यो चिन्मय परमात्मा समय समयमा अनेक रूपहरू धारण गरेर ब्रह्मा विष्णु महेश बनेर लीला गरिबक्सन्छ। त्यही भगवान आशुतोष त्रिपुरारी प्रभुको जनहरूले बारम्बार उत्सव गर्दछन्। तर हिन्दू सनातन परम्परामा मातृ हृदयहरूले सर्वदा आफूलाई पालन पोषण गर्ने, रक्षा गर्ने अनि आफ्नो सर्वदा प्रकारका सुख समृद्धिहरूलाई परिपूर्ण गराउने, आफूलाई हेरचाह गर्ने, सबैबाट अभय प्रदान गरेर आफूलाई बचाउने, रक्षा गर्ने यस्ता आफ्ना स्वामी नारायणको आयु वृद्धि होस् भनेर अर्चन गर्दछन्। भगवान शङ्करसँग वरदान माग्दछन्, भवानीसँग वरदान माग्दछन्। यसैले भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ, भवानी शङ्कर प्रभुको आराधना गर्दछन्। जसको विवाह सम्पादन भएको छैन ती नारीहरू असाध्यै राम्रो श्रृङ्गार गरिएर शिवालयमा पाल्नु भएको छ। उहाँहरूले आफ्नो मनोकामना जुन छ, भगवान शिव हाम्रो मनोकामना परिपूर्ण गरिदिनुहोस् भनिकन भगवान शिवको आराधना गर्दै हुनुहुन्छ। यसको विशिष्ट महात्म्य पनि छ, देखासेखी गरेको होइन। जति बेर विवाहको लागि हिमालयले आफ्नी छोरी अब सक्षम भएको समय आएको, उमेर पनि पुगेको यस्तो ठानेर मेनका र हिमालयले विचार गर्नुभयो, अब विवाहको राम्रो समय र वरहरू आएदेखि पार्वतीलाई विवाह गराइदिनु पर्यो। पर्वतकी छोरी भएको हुनाले पार्वती विवाह गराउनु पर्यो भन्ने विचार गर्नुभयो।
नारद महामुनि भगवानका कृपाले हिमालयका पासमा जानुभयो। मेनका र हिमालय साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। भगवान हजुरका घरमा अति सुन्दरी सोह्र कलाले युक्त भएकी पुत्रीको जन्म भएको छ। अब छोरीको जन्म भएपछि विवाह नगरी हुँदैन। विवाह नगरिकन यो संसारको व्यवस्था पनि चल्न सक्दैन। त्यसैले छोरी नारीहरूको अब जन्मको स्वभाव समय प्राप्त हुँदै गएपछि विवाह गरेर कसै न कसैलाई कन्यादान गर्नै पर्दछ। यसैले साक्षात भगवान वैकुण्ठनाथ परमात्माका लागि विवाह गर्नका लागि हजुरकी कन्या प्रदान गरी बक्सियोस्। भगवानको पनि सो इच्छा छ नारायण प्रभुको। नारद महामुनिका वाक्य सुनेर असाध्यै खुसी हुनुभयो। ओहो, कति भाग्यमानी हामी, आज हाम्री छोरी साक्षात त्रिलोकीनाथ भगवान वैकुण्ठनाथ नारायणका साथमा पाणी ग्रहण गराउन पाइने भयो भनेर खुसी भए। नारद बाबा समय मिलाएर समय उपस्थित भएपछि यथोचित समय मिलाएर पाल्नुहोला, यथोचित समय मिलाएर पाल्नुहोला। जति बराती आउँछन् अथवा जन्तीहरू आउँदछन्, भगवानका गणहरू आउँदछन्, सेवकहरू आउँदछन्, सबका लागि भोजनको सारा व्यवस्था हुनेछ, कोही चिन्ता छैन। सबै ऋषि मुनि योगी गन्धर्व किन्नर्व त्यति मात्र होइन, सम्पूर्ण वैकुण्ठका वासीहरू सबै पालुन्। यो शुभ समाचार लिएर भगवानका पासमा जानुभयो। समय प्राप्त भयो। असाध्यै सजधज गरेर ब्रह्मादि देवहरू ब्राह्मणको हवन गराउनका लागि विवाह गराउन कोही ब्राह्मण त चाहियो। ब्रह्मादि गणहरू पाल्नुभयो, ब्रह्मादि आउनुभयो। अरू सारा ऋषि मुनि देवताहरू सबै गान बजान गर्दै आए। भगवानका पार्षदहरू भगवानलाई घेरेर असाध्यै दिव्यमय वैकुण्ठनाथ परमात्मा कैलाशमा सवारी भयो। जब कैलाशमा भगवान पाल्नुभयो, हिमालयका दिव्यमय दरबारमा पाल्नुभयो, विवाहको दिव्यमय समय भयो। यसै समयमा पार्वती महारानीलाई बल्ल ज्ञान भयो। सखीहरूले भन्दछन्, हे पार्वती, तिम्रो त विवाह हुन लागेको छ, हे साथी, तिम्रो त विवाह हुन लागेको छ, तिमीलाई थाहा छ कि छैन? तिम्रा पिता माताजीले अथवा हिमालय र मेनकाले अब पाणी ग्रहण भगवान विष्णुका साथमा गराउनु हुनेछ। वैकुण्ठनाथ प्रभु बेहुलो भएर आउँदै हुनुहुन्छ। ब्रह्मादि देवहरू सम्पूर्ण विवाह सम्पादन गराउनका लागि मन्त्र वाचन गर्नलाई पाल्नु भएको हुनेछ। ऋषि मुनि देवता योगेश्वरहरू सबै आउनेछन् भनेर शुभ समाचार श्रवण गराउनु भयो। अब तिम्रो श्रृङ्गार हुनेछ। जगतजननी डाको छोडेर रुन लाग्नुभयो। पार्वती डाको छोडेर रुन लाग्नुभयो, असाध्यै पीडा भयो र उहाँ रुन लागेको देखेर, हे पार्वती नरो, तिम्रो इच्छा के छ भन्दा मैले सानैदेखि बाल्यकालदेखि पूर्व जन्ममा पनि मैले दक्षका घरमा मेरो जन्म भएको थियो। दक्षको आपराधिक शब्दले कुवाच्यले गर्दा शिवको द्रोह बुद्धि गरेर नराम्रो स्वभावहरू गर्यो, नराम्रा वचनहरू बोल्यो, शिवलाई कुनै भाग दिएन। शिव मेरा स्वामी हुनुहुन्छ। त्यस समय भगवान शिवको त्यो द्रोह गरेको भावना सम्झेर मैले थुक्क यस्ता पिता माताजी हुनुभन्दा बरु म नजन्मेको भए राम्रो हुन्थ्यो भन्दै भगवान शिवको नाम उच्चारण गरेर भगवान जन्म जन्मान्तरमा जहाँ जन्मौँ जसरी जन्मौँ तर शिवकै बन्न सकौँ भनेर प्राण अग्निकुण्डमा आहुति गरे। आज यो जन्ममा फेरि मैले हिमालयका घरमा जन्म, मेनकाका गर्भबाट जन्म प्राप्त गरेँ। अब मैले त्यो शिवलाई प्राप्त गर्दछु भनेर बारम्बार म मेरो ध्यान एउटै छ। के छ भन्दाखेरिमा त्यो शिवलाई पति रूपमा प्राप्त गर्ने। त्यो शिवलाई प्राप्त गरेपछि त्यो शिवको दिव्यता मलाई थाहा छ। त्यो दिव्यमय शिवको सर्वस्व विश्व ब्रह्माण्ड शिवद्वारा नै बन्दछ। शिवभन्दा ठुलो ब्रह्मा विष्णु अरू कोही पनि हुन सक्दैनन्। शिवभन्दा ठुलो देवता पनि अर्को छैन, मलाई थाहा छ। किनकि शिवले सम्पूर्ण प्रकारको लोकालोक परलोक त्रिलोक 14 भुवनको अधिपति आफू भएको दर्शन, विश्वरूपको दर्शन, स्फटिक मणि झैँ दर्शन मलाई भगवानले बक्सेको छ। त्यो शिव मलाई चाहियो। जुन शिवका वचन नमान्नाले मैले दक्षको यज्ञमा हाम फाल्नु पर्यो। भगवानका शुद्ध वाणीहरूलाई अब अपहेलना गर्नाले, अहङ्कारका कारणले त्यो शरीर मैले अग्निमा अर्पण गर्नु पर्यो। किनभने नराम्रा जनहरूको हे सखी हो कुरा सुन्नुभन्दा, भगवानको नराम्रा कुराहरू भक्तहरूले सुन्नुभन्दा, आफ्ना जनहरूको नराम्रो अर्को कसैले गाएको सुन्नुभन्दा आँखा बन्द गर्नु, कानले सुनिन्छ भनेर कान बन्द गरेर हिँड्नु राम्रो, तर नसुन्नु ज्यादै राम्रो हुन्छ। त्यसो हुनाले मैले त्यो दिव्यमय समयबाट पुनश्च यो समयमा आउँदा पनि मेरो स्मृति भगवानका कृपाले सर्वदा छँदैछ। म बारम्बार त्यो भगवान शिवको आराधना गर्दछु। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम। अथवा नमः शिवाय हर हर ओम भनेर त्यो दिव्यमय भगवानको पञ्चाक्षरमिदं पुण्यम ये पठेत प्रेत अपमान विष्णु पदमवाप्नोति भय शोक विवर्जित भनिएको छ। त्यो शिवलोकको प्राप्त गर्नेवाला पञ्चाक्षरी मन्त्र म बारम्बार जप्दछु र सानै उमेरबाट त्यो शिवकै आराधना गर्दछु। अब मेरो अरूसँग यदि पाणी ग्रहण हुने भयो भने, कोही पनि होस्, कसैसँग पनि प्राणी ग्रहण गराउने मेरा पिता माताजीले इच्छा गर्नुभयो भने म यो प्राण न्यौछावर गरिदिन्छु, अर्पण गरिदिन्छु, अथवा म मरि नै दिन्छु। कसैसँग म पाणी ग्रहण गरेर पति रूपमा वरण गर्न सक्नेवाला छैन। किनकि मेरो शिव सत्यम शिवम सुन्दरम अभय प्रदाता सम्पूर्ण जीव मात्रका आत्माहरू ब्रह्म नारायण परमात्मा नै भगवान शिव मेरा स्वामी हुनुहुन्छ र हुनुपर्छ। सखीहरूले भन्दछन्, त्यसो भए पार्वती यहाँ त तिमीलाई खोज्न आउलान्, हामी तिमीलाई लुकाएर आउँछौँ होइन, जङ्गल झाडीमा गएर लुकाएर त्यहाँ आउँछौँ, अनि सबै पछि विष्णुहरू जानुहुन्छ, माता पिताजीले खोज्दा अनि भेट्नुहुन्न, तिमी त्यो समय टरिहाल्छ अनि तिमीको विवाह पनि हुँदैन, फेरि तिमी आफ्नो आराधना गरिरहौ। सखीहरूले यस्ता वचनहरू बोलेपछि बडो खुसी भएर धन्यवाद छ तिमीहरूलाई भनेर जगतजननीले आज्ञा भयो। पाथीभरा नेपालको पूर्वखण्ड सबैभन्दा उत्तरको स्थानमा हामी सबैले सुनेका छौँ, पाथीभरा अथवा जगतजननी भगवती जगदम्बा यहाँ राज गर्नुहुन्छ। भवानी शङ्कर प्रभु यहाँ साक्षात प्रकारद्वारा राज गर्नुहुन्छ। जसका सन्तान छैनन्, जसको घरबार बिग्रेको छ, जसलाई अनेक प्रकारको अनिकाल लागेको छ, जसलाई अनेक प्रकारका कार्यहरूमा सुफलता चाहिएको छ, ती जनहरूले गएर पाथीभरामा गएर प्रणाम गर्नुपर्दछ। त्यहाँको माटो नै दिव्यमय छ र त्यहाँ विशेष गरेर जे चिज चढाइन्छ पाथीमा भरेर भरि पारेर मेरो भाग्य परिपूर्ण होस् भनेर चढाउनु भनेर यस्तो सिद्धान्त बताइएको छ। त्यसैले पाथीभरा भनिएको छ। यो सर्वदा यहाँ भगवती साक्षात्कार हुनुहुन्छ। यसैका कुना कन्दरामा गएर जगतजननीलाई लुकाए। जगतजननीले यहाँ असाध्यै राम्रो पयकुल्य, घृतकुल्य, मधुकुल्य अथवा महको खोलो दुधको खोलो, घिउको खोलो, यस्तो प्रकारको मधुकुल्य, घृतकुल्य, पयकुल्य यो बग्ने गर्दछ। र कहिले कहिले रजस्वला जगतजननी बन्नुहुन्छ, जुन समयमा सो रगतको खोलो बग्दछ त्यहाँ। यसै दिव्यतालाई लिएर श्रावण महिनाको समयमा जगतजननी कामरू कामाक्षमा रजस्वला हुँदाखेरि हजारौँ थान कपडाहरू त्यहाँ राखेर मन्दिर बन्द गरिएको हुन्छ। सेतो हुन्छ नि वस्त्र त होइन, तर हजुरको जुन समयमा मन्दिरको ढोका कबाड खुलिन्छ त्यो दिनमा सब वस्त्रहरू रातो हुन्छ। यो प्रसाद दिव्य प्रसाद हो भनेर जनहरूले सबै जनहरूलाई कल्याणका लागि एक एक टुकरा बाँडिन्छ, त्यसलाई महाप्रसाद भनेर जनहरूले बुटिक बनाएर लगाउने गर्दछन्। यो दिव्यमय स्थानमा जगतजननी जगदम्बा हिमाद्री तनया पार्वती यहाँ तपस्या गर्दै हुनुहुन्छ। शिवलिङ्ग बनाएर बारम्बार शिवजीको पूजा गर्नुहुन्छ, बिल्वपत्र अर्पण गर्नुहुन्छ, भगवानलाई धतुरो आदि जे जे जङ्गलमा फुल पाइन्छन् ती अर्पण गर्नुहुन्छ, फलहरू अर्पण गर्नुहुन्छ। अनि बारम्बार मध्याह्न कालका समयमा भगवानको आराधना धुमधामसँगले गर्नुहुन्छ। एकाकार वृत्ति भयो। एकाकार वृत्ति भएको हुनाले भगवान शिवको यो दिव्य आराधना, दिव्य स्वरूपको दर्शन गर्नका लागि भगवानको आराधना गर्नुभयो। यसैले सज्जनहरू बोधन गर्न जरुरत छ। परिश्रम गरे बिना त्यो सुन्दरता चिज प्राप्त हुन सक्दैन। परिश्रमेण धनम अर्जयति, परिश्रम गरेपछि धन प्राप्त हुन्छ, परिश्रम गरेर भजन गरेपछि भगवान प्राप्त हुन्छ, परिश्रम गरेर दिव्यताका लागि हामीले पूजा, एजन, अर्चन, वन्दन, हवन, पुण्य आदि कर्म गरेपछि हाम्रा भाग्यका ढोका खुल्दै आउँछन्। गर्दैन गरेर मनचङ्गा कटौतीमा गङ्गा भनेर यसरी घरमा बसेर खराट मारेर आसनमा बसेर तुम्बुरु मात्रै बजाएर भाग्यको उदय नहुन पनि सक्छ। त्यसैले जहाँ बस तर श्रद्धापूर्वक भगवानको भजोवती यसैव धातु सेवायाम परिकीर्तितम तस्मात् सेव बुधै प्रोक्ता भक्ति साधन भूयसी भनेर बताइएको छ। भक्तिपूर्वकद्वारा भगवानको दिव्यमय पूजा अर्चन वन्दन मङ्गल गान गर्नुपर्दछ, कर्म गरिरहनु पर्दछ। त हृदय कमलबाट बारम्बार ओम नमः शिवाय, हर हर महादेव शिव शम्भो, हर हर महादेव शिव शम्भो, हर हर महादेव शिव शम्भो। ए मुख छँदैछ, हात छँदैछ, वाणी रूप नारायण भगवान परमात्मा भइहाल्नुहुन्छ। सत्यम शिवम सुन्दरम, सबै चिजलाई सुन्दर बनाएर बस्ने शिव छँदैछ। हामीलाई आफू उसैले दिएको वस्तु उसैको नाम उच्चारण गर्नलाई किन कन्जुसाइ गर्ने? कन्जुसाइ गर्नु जरुरत छैन। जगत जननीले आराधना गर्नुभयो। यो दिव्यमय शुभमय पावन्यमय समय भएको छ, व्रतको दिव्यता गरिरहनु भएको छ र भगवान शिव यो व्रतको प्रभावले दर्शनीय बनिबक्स्यो। हिमाद्री तनया जगदम्बाले विधिपूर्वकद्वारा भगवान रूप छल गरेर पाल्नु भएको छ र भगवान शिव भनेर उहाँले चिन्नु भएन। म वैकुण्ठनाथ विष्णु हुँ, सारा सम्पत्तिको वैभव भएको नारायण हुँ, यस्तो रूप धारण गरेर पाल्नुभयो। तर जगत जननीलाई असाध्यै क्रोध आयो। मैले जन्म जन्मसम्म महादेव पति पाऊँ भनेर पूजा गरेकी छु, जन्म जन्मसम्म मेरो प्रीति त्यही भगवान शिवसँग छ। तिनै मेरा इष्ट हुन्, तिनै मेरा मित्र हुन्, तिनै मेरा आफन्त हुन्, तिनै मेरा पति हुन् र म सर्वदा जन्म जन्मान्तर जति जन्म हुन्छन् भने पनि बरु विवाह सम्पादन नगरौली, तर मलाई शिव नै चाहियो। मलाई त्यो शिव बेगर अर्कोसँग कसैसँग पाणी ग्रहण गर्नु छैन, पति रूपमा वरण गर्नु पनि छैन। म श्राप दिन्छु तपाईँलाई भनेर श्राप दिन तयार हुनुभएको थियो। भगवान शिव असाध्यै दिव्यमय स्वरूपको दर्शन दिन लाग्नुभयो, अथवा म शिव नै हुँ।
तिमीले आराधना गरेको शिव मै हो देवी। ल हेर त, भगवानले जुन जगदम्बाले पूर्वकल्पमा देख्नुहुन्थ्यो, भगवानको स्वरूपको चिन्तन जस्तो गर्नुभएको थियो, त्यस्तो भगवानले आफ्नो रूपको दर्शन दिनुभयो, विश्वभर रूपको दर्शन दिनुभयो। र भगवानले आज्ञा हुन्छ, अब पहिचान्यौ, अब परिचय भयो, म शिव नै हुँ। तिम्रो यो आराधनादेखि म असाध्यै खुसी भएँ। त्यसैले सर्वदा खुसियाली भएर अनेक प्रकारका सखी मण्डलहरू सबैलाई विविध प्रकारका पकवान भोजनहरू गराउनुपर्छ यस्तो खुसियालीमा त। हेर, किनभने त्यो परमात्मा नै ब्रह्म मुरारी सुरार्पित लिङ्गम निर्मल भाषित शोभित लिङ्गम जन्मद दुःख विनाशक लिङ्गम तत्प्रणमामि सदाशिव लिङ्गम। यो शरीरले बारम्बार त्यो परमात्मालाई नै प्राप्त गर्न प्रयत्न गरेकी छौ होइन? हो, आज त्यही परमात्मा प्राप्त भयो। यो लिङ्ग शरीरले त्यो परमात्मालाई प्राप्त गर्दछ भने हे देवी, त्यो अभय चरणारविन्दको नै त्यसले गति प्राप्त गर्दछ। तिमी मेरी नै भयौ, ठिकै छ, असाध्यै राम्रो भयो। उनले पूजाको पूर्णाहुति गरेर अर्घ दिन कसो लाग्नु भएको थियो। भगवानले आज्ञा हुन्छ, यस समयमा अर्घ लिन नमिल्न पनि सक्छ, किनकि पिता माताजीले कन्यादान दिनुभएको छैन। पिता माताजीबाट मन्त्रपूर्वक विधिपूर्वक कन्यादान गरेपछि बल्ल यो अर्घ तिमीले मलाई दिन मिल्छ भनेर आज्ञा भएको छ। भगवान शिवद्वारा यी वाचन आज्ञा भएपछि जगत जननी पार्वती महारानी एवं भगवान शङ्कर कैलाशमा पाल्नु भएको छ। कैलाशपति महादेव की जय, वैकुण्ठनाथ भगवान की जय। कैलाशमा पाल्नुभयो र यो दिव्यमय स्वभाव स्वरूप अति सुन्दर भएर महादेव पनि सँगै आउनुभएको छ, पार्वती महारानी पनि सँगै आएकी छन्। अलिकति रिसाएर हिमालयले भन्नुहुन्छ, देवी तिमी कहाँ गएकी थियौ? विष्णु आउनुभएको थियो, विवाहको यत्रो दिव्यमय विचार भएको थियो, तिमी हराएर हाम्रो बेइज्जती भयो, अप्ठ्यारो भयो, असजिलो भयो भन्दा जगतजनले भन्नुहुन्छ, भगवान हजुरहरूले उल्टो काम गरिबक्स्यो, मलाई जिज्ञासा गरिसेन। त्यसो हुनाले गर्दा म मेरो दिलमा जन्म जन्मान्तर जति जन्म भए पनि भगवान शिवलाई नै प्राप्त गर्ने मेरो सदिच्छा थियो, पति रूपमा उहाँलाई नै वरण गर्न चाहन्थेँ। त्यसैले म एकान्तमा बसेर शिवको आराधना गर्दै थिएँ। म भागेर सखी मण्डलहरूले मलाई झाडीमा लगेर लुकाएका थिए, त्यहीँ तपस्या गरेँ, त्यहीँ शिवको शिवलिङ्ग बनाएर पूजा गरेँ, अर्चन गरेँ, वन्दन गरेँ। भगवान प्रकट भएर मेरो अगाडि पाल्नुभयो अनि हजुरहरूका अगाडि लिएर आएकी। अब हजुरहरूले हामीलाई पाणी ग्रहण गराइदिई बक्सियोस्, अब हजुरले कन्यादान गरी बक्सियोस्, यो पुण्य कर्म गरेर मलाई धन्य बनाई बक्सियोस् भनेर पिता माताजीलाई वन्दन गर्नुभयो। धन्य हो, धन्य हो देवी। सबै देवहरूले त पहिले नै भन्नुभएको थियो यो साक्षात् भवानी हुने छिन् भनेर आशीर्वचन दिनुभएको थियो। हाम्रो बुद्धिमा यो पर्न गएन, यो विचार आएन, भुल्यौँ हामीले। ठिकै छ, अब भगवान शङ्करका साथमा जो अभय चरणारविन्द हुनुहुन्छ, जगतका गुरु जगतगुरु हुनुहुन्छ, त्यस्ता भगवानका साथमा अब मेरी छोरीलाई पाणी ग्रहण गराउन पाउँदा बडो हर्षित छ भनेर धुमधामसँगले जगदम्बा पार्वती महारानीको भगवान शिवका साथमा पाणी ग्रहण सम्पादन गराउनु भयो भन्ने पावन्यमय प्रसङ्ग यथामति वर्णन गरिन्छ। र यसैको दिव्यमय उत्सव महोत्सवमा यो दिव्यमय जनहरूले, नारी जगतहरूले भगवानको आराधना गर्दछन्, आफ्नो इष्टको प्राप्तिका लागि, आफ्नो मनोकामना परिपूर्तिका लागि जगत जननीको आराधना गर्दछन्, भगवान शिवको आराधना गर्दछन्। सबै आमाहरूको मातृ हृदयहरूको सदिच्छा तीजको व्रत गरेर, भगवान शिवको व्रत गरेर सम्पूर्ण मनोकामना शिवले परिपूर्ण गराइदिई बक्स्योस् भन्ने कामना गर्दै आजको दिव्यमय तीज महोत्सव भगवान शिव दर्शनको यो मङ्गल्यमय प्रवचन सभा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय शम्भो, जय शम्भो, जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय।